जय मसीह तपाईँलाई। यहाँनिर तपाईँले पावलको जब पत्र पढ्नुहुन्छ एफिसीको पुस्तक एफिसी 1 अध्यायमा 1:17-20 सम्म विशेष गरी तपाईँले खोल्न सक्नुहुन्छ मसँग। यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि पावलले हामीलाई यो ख्रिस्टमा भन्ने, इन क्राइस्ट भन्ने शब्दलाई, जहाँ चाहिँ हामी ख्रिस्टमा छौँ भन्ने सत्यतालाई देखाउँदै गर्दाखेरि उहाँले यो कुरा बताउँछन् कि हामी विश्वासीहरू चाहिँ हामी यो शक्तिमा हामी बस्न सक्छौँ जुन शक्ति चाहिँ ख्रिस्टमा छ भनेर। सो आजको तपाईँलाई मेसेज म living in the power of in Christ, ख्रिस्टमा उहाँमा भन्ने त्यो सामर्थ्यमा हामी जिउन सक्छौँ भन्ने कुरा पावलले हामीलाई बताउँदछन् एफिसी 1 अध्यायमा। Amen. So in Christ भन्ने चाहिँ it is a central to Paul's theology. पावलको जब यो ईश्वरशास्त्रलाई हामी हेर्छौँ, पावलले यसलाई चाहिँ ख्रिस्टमा भन्ने चाहिँ बिचमा राखेका छन्। हामीले 130 भन्दा धेरैपल्ट ख्रिस्टमा, उहाँमा, उहाँसँग भन्ने, इन क्राइस्ट, इन हिम भनेर यो शब्दलाई प्रयोग गरेको हामी भेटाउँछौँ। Hallelujah, praise the Lord. So पहिलो कुरा चाहिँ हामी के देख्दछौँ भन्दाखेरि 17 र 18 तपाईँले खोल्दै हुनुहुन्छ भने म पढ्नेछु, तपाईँले हेर्न सक्नुहुन्छ। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निमित्त उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। So Paul prays this for believers. पावलले यो कुरा प्रार्थना गर्दछन् कि उनीहरूले चाहिँ विश्वासीहरूले चाहिँ यो अलौकिक तरिकाको आँखाहरू खोलियोस्, उनीहरूको इन्साइटहरू, भित्री कुराहरू उनीहरूले बुझ्न सकुन् भनेर। Amen. So ख्रिस्टमा भएको पहिचान चाहिँ जब हामीलाई हाम्रो आँखाहरू खोलिन्छ हामी बुझ्न थाल्दछौँ प्रिय। सो पहिलो कुरा हामी विश्वासीले how can we live in the power of in Christ? We need to pray this prayer. हामी यो प्रार्थना गर्न पर्दछ कि हाम्रो आँखा चाहिँ हाम्रो आँखाहरू खोलियोस्, हाम्रो हृदयको आँखाहरू खोलियोस् ताकि हामीहरू ख्रिस्टमा रहेको हाम्रो पहिचानलाई हामी जान्न सकौँ। Amen. Hallelujah. So एउटा खजाना चाहिँ त्यो केही कुरा त्यसले चाहिँ फाइदा गर्दैन जबसम्म त्यसलाई खोलिँदैन। सो हाम्रो जुन पहिचान छ ख्रिस्टमा, यो पहिचान चाहिँ हामीले खोल्न पर्छ, हामीले बुझ्न पर्छ भनेर पावलले हामीलाई बताउँदछन्। सो पहिलो प्रार्थना हाम्रो हुनुपर्दछ हामी ख्रिस्टमा रहेको हामीले बुझ्नको लागि चाहिँ हाम्रो आँखाहरू खोलिदिनुहोस्, हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँको विषयको ज्ञान जो हामी ख्रिस्टमा छौँ, हाम्रो विषय हामी को हौँ भनेर उहाँमा भनेर त्यो बुद्धि र ज्ञानको आत्मा हामीले पाउन सकौँ। आमेन। दोस्रो कुरा प्रिय, हामीलाई आशा, के आशाको लागि हामीलाई बोलाइ? कतिपल्ट हामी कहाँ छौँ, कस्तो छौँ, के छौँ भन्दै गर्दाखेरि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। We have been called into the kingdom of God. हामीलाई बोलाइएको छ। So the hope of his calling, यो एकदमै आशा लाग्दो कुरा जो चाहिँ ख्रिस्टमा हामीलाई बोलाइएको छ, यसको लागि हामीले प्रार्थना गर्न पर्दछ। 18 पदमा भन्छन् पावलले, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। भन्नुपर्छ हामीले कि मेरो आँखा, मेरो हृदयको आँखा उज्यालो होस् र कुन आशाको निमित्त मलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो म जान्न सकौँ। Amen. Hallelujah. Hallelujah. So एउटा जब हामी परमेश्वरमा हामी बोलाइएका छौँ भन्छौँ भने हामी एउटा दिशा लिएर जाँदछौँ प्रिय, हाम्रो बोलावटतर्फ। सो एउटा दौड गर्ने मान्छेलाई याद गर्नुहोस्, एउटा रनरलाई, he does not just run any direction, जताततै ऊ कुद्ने होइन। Amen. So ऊ चाहिँ एउटा दिशा लिएर जो आशा राखिएको छ, जुन फिनिस लाइन छ त्यतातिर ऊ दौडिन्दछ। सो हाम्रो प्रार्थना प्रिय अर्को, हामी ख्रिस्टको उहाँमा भन्ने, उहाँमा हाम्रो शक्ति हामीले जान्न र हामी उहाँमा जिउनको लागि, त्यो सामर्थ्यमा जिउनको लागि चाहिँ हामीले त्यो आशाको लागि हामीले प्रार्थना गर्नुपर्दछ ताकि हाम्रो आँखा खोलियोस्, हामीले यो बुझ्न सकौँ हामीलाई कुन आशाकोमा उहाँले बोलाउनु भएको छ। Amen.
तपाईँ के त्यो एउटा ढुक्कपनामा तपाईँ बोलाइएको तपाईँलाई थाहा भएको छ र तपाईँ त्यो आशामा तपाईँ जिराख्नु भएको छ? छैन भने तपाईँले यो प्रार्थना गर्नुहोस्। 18 पदमा भने जस्तै म यो प्रार्थना गर्दछु कि मेरो हृदयको आँखा उज्यालो होस् र मलाई कुन आशाको निम्ति उहाँले मलाई बोलाउनु भएको छ सो म जान्न सकौँ। कुन सम्पत्ति? Amen. सन्तहरूमा उहाँको उत्तराधिकारको सम्पत्ति के हो सो म जान्न सकौँ। So what is my possession? What is my inheritance? मेरो सम्पत्ति के हो ख्रिस्टमा? हालेलुया। कोहीपल्ट हामी हाम्रो यो वंशावली आएको लु मेरो सम्पत्ति यस्तो यस्तो खानदान यस्तो, हाम्रो ख्रिस्टमा भएको सम्पत्ति, हाम्रो आत्मिक सम्पत्तिहरू हामीलाई थाहा भएर हामीले त्यसलाई एक्सेस गर्न सक्छौँ। प्रिय, सोच्नुहोस्, तपाईँको पुर्ख्यौनी सम्पत्ति छ तर तपाईँलाई कहिले थाहा भएको छैन, कहिले तपाईँले त्यसको चाबी खोल्नु भएको छ। तपाईँको सम्पत्तिलाई तपाईँले अब दाबी गर्न सक्नुहुन्छ। You can claim your inheritance by walking in righteousness. धार्मिकतामा तपाईँ हिँडेर, आनन्दमा हिँडेर, पवित्र आत्माको शान्तिमा हिँडेर। Amen. Hallelujah. अनि 19 र 20 पदमा, अनि हामी विश्वास गर्नेहरूका निमित्त उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। 20 भन्छन् पावलले, जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, परमेश्वरले ख्रिस्टमा पुरा गर्नुभयो जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। Praise the Lord. So जुन शक्तिले ख्रिस्टलाई मरेकाहरूबाट उठाएको छ प्रिय, the same power that raised Christ from the dead is at work in believers, in you. विश्वासीहरूमा, ख्रिस्टलाई पछ्याउनेहरूमा काम गरिराखेको छ। हालेलुया। सो एउटा लाइट स्विचलाई त्यो पावरले कनेक्ट गरेको छ ख्रिस्ट। सो विश्वासले चाहिँ ख्रिस्टलाई मरेकोबाट उठाएको शक्ति चाहिँ अब विश्वासीहरूमा काम गरिराखेको छ। हाम्रो विश्वासले चाहिँ त्यो लाइट स्विचलाई अन गर्दछ प्रिय। आमेन। तपाईँ त्यो सामर्थ्य, पुनरुत्थानको शक्तिमा तपाईँ जिराख्नु भएको छ। के तपाईँ परमेश्वरको सामर्थ्यबाट डिस्कनेक्टेड हुनुहुन्छ? विश्वासद्वारा तपाईँले त्यसलाई जागो गर्न सक्नुहुन्छ। आमेन। हालेलुया। सो मेरो तपाईँलाई यो छोटो मेसेजमा मेरो इन्करेज यो छ प्रिय, एफिसीको पुस्तक एफिसी 1 अध्यायको 17 देखि 20 सम्मको प्रार्थनालाई तपाईँले दैनिक रूपमा प्रार्थना गर्नुहोस्। परमेश्वरलाई माग्नुहोस् कि तपाईँ परमेश्वर प्रभु मलाई चाहिँ तपाईँको ज्ञान र बुद्धिले, प्रकाशको आत्माले मेरो हृदय भरिदिनुहोस् ताकि म तपाईँको रहस्यलाई, म मेरो पहिचानलाई म अझै जान्न सकौँ। कतिपल्ट हामी परमेश्वरको रहस्यलाई जान्ने धेरै कुरा गर्छ र प्रभु म आफैलाई जान्न सकौँ तपाईँमा म को हुँ भनेर। आमेन। हालेलुया। हालेलुया। तपाईँले घोषणा गर्नुहोस् कि म चाहिँ चुनिएको हुँ। Praise the Lord. वचनले भन्छ तपाईँ चुनिएको जाति हुनुहुन्छ, तपाईँ छुट्याइएको जाति हुनुहुन्छ, तपाईँ उद्धार गरिएको जाति हुनुहुन्छ, तपाईँ सामर्थ्यलो व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रिस्टसँग बसालिएको हुनुहुन्छ स्वर्गीय स्थानहरूमा। आमेन। हालेलुया। सो यो सामर्थ्यमा तपाईँले प्रार्थना गर्नुहोस् कि प्रभु तपाईँको सामर्थ्यको उहाँमा राखिएको कुरालाई म बुझ्न सकौँ, म जान्न सकौँ। आमेन। र यो विश्वासको पाइला उठाउनुहोस् र भन्नुहोस्, म चाहिँ छानिएको मान्छे, म चुनिएको व्यक्ति, म उद्धार पाएको मान्छे हुँ, म सामर्थ्यले भरिएको मान्छे हुँ, म स्वर्गीय स्थानमा बसालिएको व्यक्ति हुँ। हालेलुया। सो एफिसी 1:17 देखि 20 सम्मको प्रार्थना तपाईँ निरन्तर गरिराख्नुहोस्।